नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज मैले यस भिडियो अन्तर्गत हामीले मेरो सेयरबाट कसरी सेयर एप्लाई गर्न सकिन्छ भनेर भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब गरिदिनु होला। र साथीहरू, अब हामी सबै सिधै भिडियोतर्फ लाग्छौँ। र हामीले सबैभन्दा पहिला सेयर एप्लाई गर्नको लागि चाहिँ दुईटा मेथडबाट गर्न सक्छौँ। एउटा हामीले ब्राउजरबाट गर्न सक्छौँ र एउटा चाहिँ हामीले प्ले स्टोरबाट मेरो सेयरको एप इन्स्टल गरेर पनि गर्न सक्छौँ। तपाईँहरूले जुनै पनि एउटा मेथडबाट गर्न सक्नुहुन्छ, सबै मेथड एउटै हो। र म चाहिँ यहाँ तपाईँहरूलाई ब्राउजरबाट देखाउन गइरहेको छु। तपाईँहरूले पनि आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजर खोल्नु होला। जस्तै मसँग क्रोम ब्राउजर छ अहिले, मैले क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि माथि गएर तपाईँहरूले मेरो सेयर meroshare.cdsc.com.np यो चाहिँ हान्नु होला है साथीहरू। अथवा तपाईँहरूले यो नगरिकन meroshare.cdsc.com.np नहानिकन सिधै मेरो सेयर मात्र हानेर पनि तपाईँहरूले यसको पेजमा आउन सक्नुहुनेछ र त्यहाँबाट चाहिँ हामीले जान सक्छौँ। र यहाँ मेरो सेयर देख्नुभयो होला र यसलाई चाहिँ हामीले थिचौँ र थिचिसकेपछि चाहिँ यहाँनिर अब एकछिन लोड हुन्छ र यहाँ चाहिँ तपाईँहरूले डिपोजिटरी पार्टिसिपेन्ट्स, युजर नेम र पासवर्ड भन्ने तपाईँहरूले तिनवटा देख्नुभयो होला, तिनवटा कुराहरू। डिपोजिटरी पार्टिसिपेन्ट भनेको चाहिँ तपाईँहरूले जहाँबाट डिम्याट एकाउन्ट खोल्नु भएको थियो त्यो संस्थाको नाम हो। जस्तै मैले सनराइज क्यापिटलबाट खोलेको छु र त्यसो भए म यहाँ सनराइज क्यापिटल लेख्छु। र तपाईँहरूले युजर नेम र पासवर्ड चाहिँ जुन तपाईँहरूले मेरो सेयरको फर्म भरेर तपाईँहरूलाई डिपोजिटरी पार्टिसिपेन्टले तपाईँहरूलाई युजर नेम र पासवर्ड पठाएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले यहाँनिर हाल्नुपर्ने हुन्छ र म पनि यहाँ हाल्न गइरहेको छु र मैले यहाँ हालिसकेको छु र म यसलाई लगइन गर्छु। तपाईँहरू पनि लगइन गर्नुहोला र लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र तपाईँहरूले यहाँ तिनवटा धर्का देख्नुभयो होला, त्यो धर्कामा जानुहोला सबैजना। र हामीले सेयर एप्लाई गर्ने भनेको चाहिँ यो माई आस्पा जुन तपाईँहरूले देख्नुभयो होला थर्ड लास्टमा, यसबाट चाहिँ हो र हामीले यहाँ माई आस्पामा थिच्नुपर्ने हुन्छ। र माई आस्पामा थिचिसकेपछि हामी करेन्ट इस्यु भनेको चाहिँ अहिले कुन कुन अभाइलेबल छ त हामीले आइपिओ एप्लाई गर्नको लागि भनेर देखाएको हो। एप्लाई फर इस्यु भनेको चाहिँ हामीले अब यहाँबाट चाहिँ एप्लाई गर्ने हो। एप्लाई फर इस्यु भनेको ठाउँमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि एकछिन यहाँ लोड हुन्छ र हामीलाई यहाँ देखाउँछ दुईवटा। अहिले चाहिँ हाम्रो ज्योति लाइफ इन्सुरेन्स र कुमारी इक्विटी फन्डको खोलिरहेको छ। हामीले चाहिँ अहिले ज्योति लाइफ इन्सुरेन्सको चाहिँ हेर्न गइरहेको छौँ अथवा एप्लाई गर्न गइरहेको छौँ र यसलाई चाहिँ हामीले अब एप्लाईमा थिच्नुपर्ने हुन्छ। र एप्लाईमा थिचिसकेपछि यहाँ issue manager, issue open date, issue close date, number of share issued र price per share, minimum quantity, maximum quantity भनेर यसरी दिइरहेको हुन्छ। र अहिले चाहिँ हाम्रो यहाँ 59,40,000 किता खुलेको छ र अहिले चाहिँ हामीले यसको लागि चाहिँ मिनिमम 10 किता एप्लाई गर्दा चाहिँ इनफ हुन्छ, किनभने यहाँ लगानीकर्ताहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ 10 किताभन्दा बढी पर्दैन, त्यही भएर हामीले 10 किता एप्लाई गर्ने हो। र यहाँ तपाईँहरूले अलिकति तल गएपछि तपाईँले यहाँ प्रोस्पेक्टस, अब कम्पनीको अवस्था कस्तो छ भनेर चाहिँ यहाँ हेर्न पनि सक्नुहुन्छ। र यहाँ बोइड भनेको चाहिँ यो डिम्याट नम्बर भइहाल्यो। र यहाँ ब्याङ्क भनेको छ, तपाईँहरूले यहाँ ब्याङ्कमा चुज गर्ने बित्तिकै तपाईँहरूको जुन ब्याङ्क हो, जुन ब्याङ्कबाट त्यो कनेक्ट गर्नुभएको छ त्यही आफै आउँछ। र यहाँ थिच्ने बित्तिकै सबै आफै यहाँ एकाउन्ट नम्बर र ब्रान्च आफै भरेर आउँछ। र एप्लाइड किता नम्बर भनेको छ, यहाँ चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। र यहाँ चाहिँ तपाईँहरूले अहिले चाहिँ हामीले यहाँ 10 किता मात्र एप्लाई गर्न गइरहेको छौँ। यहाँ तपाईँले 10 लेख्ने बित्तिकै यहाँ तल एमाउन्ट पनि 1000 आइहाल्छ। र यहाँ सिआरएन नम्बर भनेको छ, सिआरएन नम्बर चाहिँ तपाईँहरूको ब्याङ्कले दिन्छ र तपाईँहरूले चाहिँ आफ्नो सिआरएन नम्बर जुन हो त्यो चाहिँ हाल्नु होला। यदि तपाईँहरूसँग सिआरएन नम्बर छैन भने चाहिँ ब्याङ्कमा कन्ट्याक्ट गर्नुहोला। र मैले यहाँ चाहिँ मेरो सिआरएन नम्बर हालेँ र सिआरएन नम्बर हालिसकेपछि यहाँ I hereby declare भनेर चाहिँ यहाँ यसरी छ, हामीले टर्म्स एन्ड कन्डिसन के होला यो, र यसलाई चाहिँ टिक लाउनु पर्ने हुन्छ। र टिक लगाइसकेपछि हामीले यहाँ प्रोसिड भन्ने तल देख्नुभयो होला, यसलाई प्रोसिडमा थिच्दिउँ। र प्रोसिड थिचिसकेपछि यहाँ ट्रान्जेक्सन पिन भनेर आएको छ। तपाईँहरूले चाहिँ यदि फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ट्रान्जेक्सन पिन सेट गर्नुहोस् भनेर आएको होला। यो चाहिँ प्योर सेक्युरिटी पर्पसको लागि हो। तपाईँले 4वटा सेक्युरिटी पिन हान्नु होला र त्यो सेक्युरिटी पिन चाहिँ तपाईँहरूले प्रत्येकचोटि एप्लाई गर्दाखेरि चाहिँ त्यो तपाईँहरूले लास्टमा हाल्नुपर्छ। र मैले चाहिँ यहाँ मेरो अब म यहाँ सेक्युरिटी पिन चाहिँ हाल्छु र सेक्युरिटी पिन हालेर एप्लाई थिचिसकेपछि मेरो सेयर चाहिँ सक्सेसफुल्ली एप्लाई हुन्छ र मैले यहाँ थिच्दिएँ। र साथीहरू, मैले यहाँ share has been applied successfully भनेको छ र मेरो यहाँ चाहिँ यहाँ भएको छ। र अब तपाईँहरूले चाहिँ म यो मेरो सेयर चाहिँ एप्लाई भएको छ कि छैन भनेर चाहिँ यहाँ चेक गर्नको लागि चाहिँ हामीले यहाँ एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। र एप्लिकेसन रिपोर्टमा चाहिँ यहाँ ज्योति लाइफ इन्सुरेन्स तपाईँहरूले देख्नुभयो होला, यहाँ चाहिँ रिपोर्टमा थिच्नु होला। र रिपोर्टमा थिचिसकेपछि तपाईँहरूले कति एप्लाई गर्नुभयो, जस्तै मैले यहाँ 10 गरेको थिएँ, 10।
एप्लाइड क्वान्टिटी भनेर 10 आएको छ र एमाउन्ट 1000 रुपियाँ भएको छ, सनराइज ब्याङ्क र यो सबै रहेको छ। र यहाँ तपाईँले amount block amount status unverified भनेको छ र चाहिँ यो चाहिँ ब्याङ्कले अब भोलि चाहिँ आज अब 7 5:42 भइसकेको छ, आज फर्स्ट दिन हो र यो चाहिँ तपाईँहरूलाई अब भोलि जब ब्याङ्क खोल्छ र त्यहाँको क्यापिटलको कर्मचारीहरूले चाहिँ यो ब्याङ्कको कर्मचारीहरूले चाहिँ यो मेरो एप्लिकेसनलाई हेरेर चाहिँ यदि सबै ठिक छ, मेरो ब्यालेन्स पुग्छ अथवा अरू केही मेरो डबल एप्लिकेसन परेको छैन भने चाहिँ यहाँ भेरिफाई गरिदिन्छ र मेरो एमाउन्ट चाहिँ ब्लक हुन्छ जबसम्म चाहिँ यसको बाँडफाँड चाहिँ हुँदैन। र बाँडफाँडमा यदि मलाई पऱ्यो भने चाहिँ यहाँ तपाईँहरूले स्ट्याटसमा अहिले जुन अनभेरिफाइड देख्नुभएको छ यहाँ चाहिँ स्ट्याटस एलोटेड आउँछ र कति क्वान्टिटी आएको त्यो पनि देखाउँछ। र साथीहरू तपाईँहरूले यसरी चाहिँ मेरो सेयरबाट चाहिँ तपाईँहरूले मजाले सेयर एप्लाई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमालाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै र मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद।